हेलो गाइज, हजुरहरूलाई फेरि जर्मन रिलेटेड अर्को भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा जर्मन आउनुभन्दा अघि के के सामान ल्याउन जरुरी छ त भन्ने बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अघि हेलो, म हुँ तपाईँको जर्मन साथी Shiva Gaire. Welcome to my YouTube channel. हामी नेपालबाट जर्मनी आउँदा सबभन्दा मेन ल्याउन पर्ने भनेको जाडोका लुगाहरू। हामी जुन नर्मल जाडोको लुगाहरू नेपालमा युज गर्छौँ त्यहाँकोले यहाँको जाडो थाम्न गाह्रो हुन्छ। यहाँ माइनससम्म टेम्परेचर पुग्ने हुनाले हामीले अलि बाक्लोको लुगा लिएर आउनु पर्ने गर्दछ, किनकि यहाँ कपडा नपाउने त होइन, तर अलि महँगो पर्छ। आउने बित्तिकै त्यो कपडाहरू किन्न हामीलाई गाह्रो हुने हुनाले उतैबाट कम्तीमा पनि 2-3 जोडी चाहिँ थर्मोकोट चाहिँ बोकेर आउनु होला। त्यसपछि एउटा अलि बाक्लो ज्याकेट जसले चाहिँ अलि हिउँै परे पनि थाम्न सकोस्। एउटा न एउटा त यहाँ आएर किन्न त पर्छ, त्यही पनि आउँदा बित्तिकै किन्नभन्दा एउटा एउटा दुईवटा चाहिँ एउटा अलि बाक्लो ज्याकेट लिएर आउनु होला। अनि एउटा चाहिँ वाटरप्रुफ सुज, मतलब अलि जाडोमा लाउने जस्तो खालको सुज जसमा पानी छिटै भित्र नपसोस् र तल पनि हल्का राम्रो गोटी होस् जसले आइसमा पनि हिँड्न सजिलो होस्। अनि मेन भनेको चाहिँ यहाँ भनेको एउटा वाइफाईको लागि राउटर। यहाँ हजुरहरूको रुम रुममा नेट त प्रोभाइड गरिदिएको हुन्छ, तर चाहिँ राउटर चाहिँ आफैले लगाउनु पर्छ। त्यो कि त इथरनेट केबल लाएर डाइरेक्ट ल्यापटपमा युज गर्न पर्छ, नत्र चाहिँ यसो मोबाइलमा जसरी हामीले नेपालमा युज गरिन्छ त्यसरी युज गर्नको लागि चाहिँ हामीले राउटर आफै किन्न पर्छ। यहाँ राउटर चाहिँ धेरै महँगो पर्छ, 100 देखि 150 युरो पर्ने हुनाले एउटा राउटर चाहिँ नेपालबाटै बोकेर आएको राम्रो। र नि एउटा चाहिँ यहाँको मल्टिप्लग, जहाँ हामीले घुसाउने मल्टिप्लग हुन्छ त्यो चाहिँ हल्का अर्कै खालको हुन्छ, नेपालको जस्तो हुन्न। त्यही भएर आउँदाखेरि एउटा युनिभर्सल एडप्टर पनि लिएर आएको राम्रो। अनि जब हामीले कुरो गर्न पर्यो पकाउने कुराको, पकाउँदाखेरि चाहिँ यहाँ हामीले कुकर भन्ने कुरो चाहिँ पाइँदैन, त्यसैले उहाँबाट एउटा प्रेसर कुकर, एउटा कराही र नर्मल आफूलाई चाहिने जस्तै एउटा प्लेट थाल लिएर आएको राम्रो हुन्छ, किनकि सुरुमै हामीले दोकानहरू नचिनेको हुनाले त्यो पनि किन्ने गाह्रो हुने गर्दछ। त्यसपछि अर्को भनेको यहाँको वासरुममा चाहिँ धेरैजसो टिस्यु पेपरहरू युज गर्ने गर्दछ। यहाँ हाम्रो देशिया जस्तो जेट स्प्रेहरू यहाँ रेयरली हुने गर्दछ। या त टिस्यु पेपर युज गर्न कम्फर्टेबल छ भने त राम्रो, होइन भने चाहिँ एउटा स्प्रे बोतल भन्ने पाइँदो रहेछ, जो चाहिँ मलाई पनि थाहा थिएन, पछि यहाँ आएपछि थाहा भयो इन्डियन साथीहरूले ल्याएर सानो डब्बामा जस्तो पानी भरेर स्प्रे गर्न मिल्छ, त्यो पनि लिएर आउनुभयो भने हजुरहरूलाई सजिलो हुने गर्दछ। अनि आउँदाखेरि चाहिँ अलिकति अलिकति सबै खालको नेपालमा पाइने मसलाहरू पनि लिएर आउनु होला। यहाँ मसलाहरू धेरै महँगो छ, मिट मसला, सब्जी मसला थोरै एक दुई प्याकेट लिएर आएन भने हजुरहरूलाई इनिसियलीमा सजिलो हुने गर्दछ। यहाँ हिजो म मसला किन्न गएको थिएँ, धेरै महँगो, 3 युरो 4 युरो पर्छ, उहाँ हामीले 30-40 पाउने मसलाहरू किन्दाखेरि। र अर्को भनेको 2-3 packet ready to eat food पनि लिएर आउनु होला, जस्तो तातो पानी हाल्दा उतिखेर बनाएर खान मिल्ने फुडहरू पाइन्छ, त्यो पनि लिएर आउनुभयो भने सुरुको 1-2 दिनलाई हजुरहरूलाई सजिलो हुन्छ। त्यसपछि मल्टिप्लग भइहाल्यो, एउटा लिएर आउन मन लाग्यो मल्टिप्लग पनि लिएर आए भयो। यहाँ पनि मल्टिप्लग किन्न अलि गाह्रो हुने गर्दछ। अनि यति नै हो मेन भनेको चाहिने कुरा भनेको। गर्मीको लागि चाहिँ नर्मल टी सर्टहरूले काम गर्दछ। मेन भनेको ख्याल गर्न पर्ने भनेको विन्टर रिलेटेड क्लोथेजहरूलाई हो। त्यो चाहिँ जो मैले भने त्यो चाहिँ राख्न नभुल्नु होला। त्यति राख्नुभयो भने चाहिँ हजुरहरूलाई यहाँ आउने बित्तिकैलाई त्यस्तो गाह्रो केही पनि हुँदैन, ढुक्कले आयो हुन्छ। र अर्को मेन कुरा भनेको सक्नुहुन्छ भने चाहिँ 1 किलो जति चाहिँ चामल पनि लिएर आएको राम्रो है, किनकि 1-2 छ्याकलाई खाना पुग्ने, धेरै त होइन, अब वेट लिमिट हुन्छ, तर एक छ्याकलाई या दुई छ्याकलाई खाना पुग्ने चामल पनि लिएर आउनुभयो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। यहाँ मेरा इन्डियन साथीहरूले लिएर आएको थियो, मलाई त थाहा भएन, उहाँहरूले ल्याएको भएर हामीले 2 छ्याक जति चाहिँ उनीहरूले ल्याएको चामलहरू खाइयो, त्यसले गर्दा सजिलो भयो। किनकि जाने बित्तिकै हाम्रो यहाँ आउने बित्तिकै हाम्रो कार्डहरू पनि बनेको हुन्न, बस कार्डहरू बनेको हुन्न। त्यो कार्ड नबनेपछि सानो डिस्टेन्समा जाँदा पनि हजुरहरूलाई 2 देखि 3 युरोसम्म लाग्ने गर्दछ। त्यसैले डोइचल्यान्ड कार्ड बन्नलाई पनि हाम्रो 1 देखि 2 दिन लाग्छ। डोइचल्यान्ड कार्ड नबन्दासम्म हामीलाई यताउति हुन धेरै गाह्रो हुन्छ। त्यही भएर घरबाट एक छाक या दुई छाकलाई पुग्ने रेडिमेड फुड, पानी हाल्दा खान मिल्ने 1-2 छाक चामल लिएर आयो भने त्यो पनि सब राम्रो हुन्छ। यति नै हुन् जुन मेन मेन कुरा हो जुन ल्याउन जरुरी छ आउँदाखेरि। अरू त बेसिक कुराहरू वरिपरि किन्न पाइन्छ, त्यही भएर अरू कुराको त टेन्सन गर्न पर्दैन। र आजको लागि नै यति नै।
अरू चाहिँ केही क्वेसन सोध्न छ र केही जान्न छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म जति सक्दो हजुरहरूको कमेन्टको रिप्लाई दिनेछु र दिइ पनि आइरहेको छु। जर्मन रिलेटेड कुनै प्रोसेसको बारेमा जान्नु छ र नेपालबाट कसरी के गर्ने भन्ने जान्नु छ भने पनि हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरहरूको कमेन्टको रिप्लाई दिनेछु। त्यति भन्दै आज म यस भिडियोबाट बिदा लिँदैछु। ल फेरि भेट्नेछौँ अर्को भिडियोमा। बाई।